भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ तपाईँहरूको लागि, किनभने चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ ई केवाइसी कसरी तपाईँले घर बसी बसी गर्नु सक्नुहुन्छ ग्यास सिलिन्डरहरूको लागि है। ई केवाइसी डन छ भने मात्रै तपाईँहरूको सब्सिडी पनि पस्छ, साथमा तपाईँहरूले ग्यास सिलिन्डर पनि पाउनुहुन्छ है। केवाइसी डन छैन भने चाहिँ तपाईँहरूले पाउनु हुँदैन र अहिले त्यसै पनि हाहाकार चलिरहेछ सिलिन्डरहरूको है। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरू प्रिपेयर भएर, रेडी भएर बस्नुहोस् र केवाइसी घर बसी बसी नै आज म तपाईँहरूलाई कम्प्लिट प्रोसेस देखाउने छु। एकदमै स्किप नगरिकन हेर्नुहोस् है, नभए चाहिँ प्रोसेस बुझ्नु हुँदैन है। र त्योभन्दा पहिला चाहिँ तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर र फलो गरिदिनुहोस् होला है, जो जो नयाँ हुन्छ, र कमेन्ट पनि गर्नुहोस् होला। र पहिला भिडियो स्टार्ट गरौँ है।
सो फर्स्ट अफ अल हामीलाई आफ्नो प्ले स्टोर ओपन गर्नु पऱ्यो है र त्यहाँनिर सर्च गर्नुपर्छ हेलो बिपिसिएल है। यो एप एउटा हामीलाई इम्पोर्टेन्ट छ, यो पनि इन्स्टल गर्नुपर्छ है। र अझै एउटा एप हामीले इन्स्टल गर्नुपर्छ केवाइसी प्रोसेस कम्प्लिट गर्नुको लागि है। र यो हामीले इन्स्टल गरिसकेपछि अब हामीले चाहिँ फेस आरडी एउटा एप इन्स्टल गर्नुपर्छ है। त्यसको लागि फेरि हामीले सर्च बारमा यहाँनिर हामीले फेस आरडी भनेर सर्च गर्नुपर्छ है। जस्तै सर्च गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ आधार फेस आरडी भनेर एउटा अप्सन सो हुन्छ। यसमै हामीले चाहिँ यसलाई नै इन्स्टल गर्नुपर्छ। मेरो अलरेडी इन्स्टल छ भनेर यस्तो सो हुँदैछ। हामीले अब दुइटै एप इन्स्टल गरिसकेपछि अब यो जुन चाहिँ हेलो बिपिसिएल भन्ने छ, यसलाई चाहिँ हामीले सिम्पली ओपन गर्नु पऱ्यो है। जुन चाहिँ एप हामीले फर्स्टमा इन्स्टल गरेको थियो, त्यसलाई नै ओपन गर्नु पऱ्यो। त्यसपछि यस्तो अप्सन सो हुन्छ है, प्लेस एन्ड ट्र्याक अर्डर्स। चाहिँ हामीले एउटा स्किपको अप्सन छ, एउटा एरोको अप्सन छ त। हामी यहाँ एरोमा क्लिक गर्दा पनि हुन्छ, तपाईँ चाह्यो भने स्किपमा पनि क्लिक गरेर डाइरेक्टली प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। म अहिले यहाँनिर त्यसको लागि चाहिँ यहाँनिर एरोमा जस्ट क्लिक गर्दैछु है। अब एक खेप मात्रै क्लिक गर्दा हुँदैन, दुई तिन खेप क्लिक गर्नुपर्छ। स्क्यान क्युआर, गेट रिवार्ड्स हो यसरी। अब चाहिँ यहाँ गेट स्टार्टेड भन्ने एउटा अप्सन छ, सिम्पली यहीँ हामीले चाहिँ अप्सनमा क्लिक गर्नुपर्छ है। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, रेजिस्टर मोबाइल नम्बर तपाईँहरूलाई एन्टर गर्नु भन्दैछ। जुन चाहिँ पनि एलपिजी कनेक्सनसित तपाईँको मोबाइल नम्बर लिङ्क छ, त्यही नम्बर यहाँनिर फिल गरेर यहाँनिर कन्फर्ममा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँको फोनमा एउटा ओटिपी आउँछ है। अब ओटिपीको लागि चाहिँ यहाँनिर पहिला हामीले फोन नम्बर फिल गरेर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँको फोनमा जस्तै ओटिपी आउँछ, यहाँनिर फिल गरेर WhatsApp and SMS already tick हुन्छ। तलनिर बाई साइनिङ भन्ने एउटा अप्सन छ, त्यहाँनिर टिक गरेर क्रिएट एकाउन्टमा सिम्पली क्लिक गर्नुपर्छ। अब यहाँनिर एउटा भन्दैछ तपाईँलाई न्यू पिन एन्टर गर्नु है। तपाईँहरू जुनै पनि मनपर्दो एउटा नम्बर याद गर्ने एउटा नम्बर, चारवटा नम्बर या फिल गर्नु पऱ्यो। त्यसपछि सेम नम्बर चाहिँ कन्फर्म एमपिनमा पनि क्लिक गरेर चाहिँ यहाँनिर सबमिटमा क्लिक गर्नुपर्छ है। त्यसपछि क्रिएट, त्यसपछि यहाँनिर एमपिन सेट सक्सेसफुली भइसकेको छ। अब हामीले यहाँनिर डनमा क्लिक गर्नुपर्छ। जुन चाहिँ एमपिन हामीले अघि नै त्यहाँनिर टाइप गरेको थियो, त्यही एमपिन यहाँनिर तपाईँले एन्टर गर्नुपर्छ है। एन्टर गर्ने बित्तिकै तपाईँको यसरी यहाँ ड्यासबोर्ड ओपन हुन्छ। अब यहाँनिर एउटा अप्सन छ, नेक्स्ट नेक्स्ट भन्दैछ, तपाईँलाई अप्सन देखाउँदैछ है। तपाईँले यहाँ नेक्स्ट नेक्स्ट गर्दै डन गरिदिनु पऱ्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ ई केवाइसी भन्ने पनि अप्सन छ है, थुप्रै अप्सन छ यहाँनिर। हामीलाई अहिले ई केवाइसी गर्नु छ, त्यसकै लागि चाहिँ ई केवाइसीमा सिम्पली क्लिक गर्नु पऱ्यो। अब यहाँ देख्न सक्नुहुन्छ ई केवाइसीको लागि यहाँनिर जसको पनि कम्प्लिट ई केवाइसी देखाउँदैछ, it means तपाईँको ई केवाइसी भएको छैन र तपाईँले यो कम्प्लिट गर्नैपर्छ प्रोसेस है। र जसको यस्तो सो हुँदैछ उहाँहरूले मात्रै गर्नुपर्छ, जसको डन देखाउँदैछ उहाँहरूले चाहिँ गर्नु पर्दैन है। अब हामीलाई कम्प्लिट ई केवाइसी गर्नुको लागि कम्प्लिट ई केवाइसीमै क्लिक गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर इन्स्ट्रक्सनहरू पनि दिएको छ, तपाईँहरूले यहाँनिर चाह्यो भने रिड गर्नु पनि सक्नुहुन्छ। र यहाँनिर चेक बक्सको अप्सन छ, त्यहाँ क्लिक गरेर प्रोसिडमा क्लिक गर्नु पऱ्यो है। त्यसपछि यहाँनिर जुन चाहिँ अघि हामीले फेस आरडी इन्स्टल गरेको थियो, त्यो यहाँनिर छ, आधार फेस आरडी भन्ने छ, यसमा हामीले सिम्पली क्लिक गर्नुपर्छ। क्लिक गरेपछि अब तपाईँको फर्स्ट टाइम अब इन्स्टल गर्नुहुँदैछ भने फोनमा पर्मिसन दिनुपर्छ है। त्यसको लागि वाइल युजिङ the एपमा सिम्पली क्लिक गर्नु पऱ्यो। त्यसपछि इन्स्टलिङ स्टेप हुन्छ, 5 स्टेपसम्म हुन्छ है। एकछिन वेट गर्नु पऱ्यो जबसम्म 5 स्टेप कम्प्लिट हुँदैन र तबसम्म तपाईँहरूले भिडियोलाई लाइक गरिदिनुहोस् होला है। र यो 5 कम्प्लिट भइसक्यो। अब हाम्रो फेस अथेन्टिकेट हुन्छ है। जसको नाममा एलपिजी कनेक्सन छ उहाँको फेस यहाँनिर लाएर है, उहाँको फेसलाई यहाँ कम्प्लिटली यहाँ सक्सेसफुली अथेन्टिकेट यसरी गराउनुपर्छ। जस्तै अथेन्टिकेट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ इमेज क्याप्चर सक्सेसफुली देखाउने साथ तपाईँको ई केवाइसी डन भइहाल्छ। यहाँ देख्न सक्नुभयो, सबै प्रोसेस मैले देखाइदिएको छु तपाईँलाई कम्प्लिटली।
सो देख्नुभयो होला, यहाँनिर मैले सबै कम्प्लिट प्रोसेस देखाइदिएको छु तपाईँलाई, घर बसी बसी तपाईँले कसरी आफ्नो ई केवाइसी गर्नु सक्नुहुन्छ भनेर है। र फेसकै थ्रुले तपाईँलाई कहीँ एजेन्सीहरू पनि जानु परेन, लाइन पनि लाग्नु परेन, केही गर्नु परेन। कति जस्ट 2 मिनटमै तपाईँले आफ्नो, 2 मिनट पनि लाग्दैन, इन्स्टल भइसकेको छ भने जस्ट कति पनि काम होइन है, देख्नुभयो होला। र मोबाइल नम्बर चेन्ज गर्ने पनि त्यहाँ प्रोसेस छ है, मोबाइल नम्बरहरू पनि तपाईँले अपडेट गर्नु सक्नुहुन्छ। र कतिजना सोध्नु हुँदै थियो आफ्नो जुन चाहिँ एजेन्सी छ, डिलर नेम कसरी चेन्ज गर्नु भनेर है। पहिला तपाईँहरूले जुन चाहिँ एजेन्सी त्यसलाई चाहिँ पहिला तपाईँहरूले त्यो एजेन्सीमा गएर सरेन्डर गर्नुपर्छ है। सरेन्डर गरिसक्यो भने मात्रै तपाईँहरूले अरू एजेन्सीमा चाहिँ एप्लिकेसन नयाँ एप्लाई गर्नु सक्नुहुन्छ त्यही नामको है, नभए चाहिँ पाउनु हुँदैन। जबसम्म तपाईँले सरेन्डर गर्नु हुँदैन तबसम्म तपाईँहरूले अर्को नामको कुनै पनि ग्यास सिलिन्डर निकाल्नु पाउनु हुने छैन है। र यसरी चाहिँ मैले भारतको प्रोसेस अहिले सबै प्रोसेस देखाइदिएको छु। र जसको इन्डियन हो र एचपी हो, उहाँहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। जसको इन्डियन र एचपी छ, उहाँहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। केवाइसीको भिडियो चाहिन्छ इन्डियन र एचपीको, उहाँहरूले कमेन्ट गरेर भन्नु सक्नुहुन्छ। म उहाँहरूको लागि त्यो भिडियो पनि प्रोभाइड गरिदिनेछु। र अहिले चाहिँ भारत ग्यासको लागि हो, जसको भारत सिलिन्डर छ उहाँहरूले चाहिँ यो प्रोसेसको थ्रुले इकेवाइसी घर बसी बसी नै गर्न सक्नुहुन्छ। एकदमै इजी प्रोसेस छ। र I hope तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। र जो जो नयाँ हुन्छ मेरो पेजमा, पेजलाई पनि फलो गरिदिनुहोस् होला। So see in the next video. र ग्यास बुकिङ गर्ने नम्बर यहाँ फेरि मैले स्क्रिनमा दिएको छु, हेर्न सक्नुहुन्छ। वाट्सएपको थ्रुले पनि, मिसकलको थ्रुले पनि ग्यास बुकिङ गर्नु सक्नुहुन्छ है।